उद्दालक भन्ने एउटा ऋषि थिए यतै नेपालतिर, 1700-1800 वर्ष पहिलेको कुरा हो। आफ्नो छोरालाई नालन्दा विश्वविद्यालयमा पढ्न पठाए। अलिकति हुने खानेले नालन्दा पुर्याउँथ्यो र पढाउँथे। नालन्दा लगेर पढ्न पठाए। नालन्दामा उनको छोरोले खुब राम्ररी पढ्यो र जहिले पनि फर्स्ट डिभिजनमा पास गर्यो। युनिभर्सिटी नै टप गर्यो उसले विद्यावारिधि पिएचडीमा। सारा प्रमाणपत्रहरू बटेर स्वर्ण तकमाहरू छन्, मेडलहरू, ती मेडलहरू बटुलेर एकजना मान्छेलाई तकमा र प्रमाणपत्र, एकजनालाई आफ्ना आवश्यकताका कपडा इत्यादिहरू बगाएर दुईजना भरियाका साथ आयो। छोरा आउँदैछ, खबर पनि आइसकेको छ। यता आमा पनि बडा लालै छन्, किनकि 15-16 वर्षदेखि गएको छोरो हो, 8, 9, 10 वर्षको उमेरमा पुर्याइदिएको। त्यहाँ आमा पनि तयार छन्, खाने चिजहरू राम्रा मिठा कुराहरू बनाइराखेकी छन् आमाले। बाउ पनि अब छोरो आउँछ भनेर आफ्नो पटाङ्गिनीमा आँगनमा टहलिरहेको छ। तल छोरो देखियो, आयो आयो हजुरको छोरो भन्ने मान्छेहरू आयो। अनि सर्ट सर्ट सित धोती कुर्ता लाएर होइन ठ्याक ठ्याक गर्दै आइरहेछ। भेटघाट भयो त्यही पटाङ्गिनीमा। अनि कसरी ढोक गरे त भन्दाखेरि ब्राह्मण ढोक भन्ने थाहा छ, ब्राह्मण बो भन्छ नि आजकलका मान्छेहरूले गर्ने ढोक। एउटा हातले यसो गर्छ, यसै गर। श्वेतकेतुले आफ्नो बाउलाई त्यसै गर। त्यसो गरेर यसो हेर्छ त बाउ त बरर रोइराखेको छ। ढङ्ग पऱ्यो छोरो, म ढोक पनि गरेको छु, के हो यस्तो तपाईँका आँखामा आँसु? म त साइकोलोजी पनि पढेको छु, त्यस कारण यो दुःखको सुखको आँसु भन्ने थाहा पाउँछु। सुखको आँसु भए म मान्थेँ, यो त दुःखको आँसु हो हजुरको, किन रुनुभयो? किनकि मैले यत्रो पढेर आएको छु, यी सर्टिफिकेट हेर्नुहोस्, यी तकमाहरू हेर्नुहोस्, र never stood second in the class, second भइनँ म, सदा फर्स्ट, त्यस्तो मेरो प्रमाणपत्र छ। हजुरले त बहुत खुसी मान्नुपर्ने हो, म सब पढेर आएँ, विद्यावारिधि गरेँ, पढ्ने जति सबै पढेँ। सबै पढिस् छोरा? आँसु पुछेर बाउले भने, उद्दालकले, साँचो कुरा नि यो। बाउले भने सबै पढिस् छोरा? सबै पढेँ, पुरा ज्ञान प्राप्त भयो, पुरा ज्ञान प्राप्त भयो। त्यसो भए तैँले त्यो पनि पढेस् होला नि, त्यो विद्या पनि पढिस् होला, जुन पढ्नाले आफूलाई पनि जानिन्छ र आफूलाई जानेपछि सबै जानिन्छ। त्यो पढिस् भन्दा त्यो त हाम्रो कोर्समै थिएन पिताजी भन्छ। तपाईँहरू कोर्समा केही छैन नि, यहाँ विद्या भन्ने चिज होइन त्यस्तै। त्यो त कोर्समै थिएन, कसरी पढ्ने? मैले त्यो पढिनँ पिताजी। पिताले भन्छ कि त्यो विद्या जुन पढेर आफूलाई चिनिन्छ र आफूलाई चिनेपछि अरूलाई पनि चिनिन्छ, आफूलाई जानिन्छ, आफूलाई जानेपछि सबैलाई जानिन्छ, त्यस्तो विद्या जानेर आउने मान्छे मात्रै बस्ने यो घरमा परम्परा छ। मेरा पिताजीले पनि मलाई त्यस्तै गर्नुभएको र म जानेपछि यो घरमा बसेको हुँ र तिमीले जानेका छैनौ, जाऊ आफूलाई चिनेर आऊ। म को हुँ यो थाहा पाएर आउनु पर्यो, तिमीले बताउन सक्ने भएर आऊ कि तिमी को हौ, बस चाहिएन, जानेकै छैनौ यत्र वर्ष पढेर। आमा बिचरा कति हैरान परिगलिन्, त्यो माया कस्तो यहाँ बुलबुल दुख्यो होला, एक कप सर्बत दिन पाइनन्, बनाएका पुडी हलुवा दिन पाइनन् छोरालाई, निषेध, पटाङ्गिनीबाट लखेट्थ्यो बाउले, जा। त्यो छोरालाई कस्तो पिर पर्यो होला, हो कि? बडा विचित्र गयो, पेच परेको छ बेपत्ता। अनि सोध्छ, यहाँ गुरु छन् भन्ने ठाउँमा पुग्छ, त्यहाँ सोध्छ, यसो भन्नुभयो मेरा पिताजीले, तिमीलाई थाहा छ कि छैन? थाहा छैन। 2 महिना डुल्यो त्यो मान्छे। 2 महिना डुल्दाखेरि गुरु भनिएका जति धेरै मान्छेलाई भेट गर्यो, कति भेट गर्यो होला 2 महिना डुल्दा। सबै त्यो क्षेत्रकोले भन्यो कि यो कुरो जानेको त हजुरकै पिताजीलाई मानिन्छ, अरू त छैन। अहिलेको यो क्षेत्रको ज्ञाता हजुरको पिताजी उद्दालक ऋषि नै हो भन्यो। आयो घर। अब आयो, आउँदाखेरि त्यतिखेर उनी पटाङ्गिनीमा बसिरहेछन्, आफ्नो पिँढीमा, होइन, खरको घर छ, पिँढीमा बसिरहेछन्। छोरो आयो, आमालाई बोलाएर भन्छन्, ए दुलै आऊ त, तिम्रो छोरा आयो थिए, अब यसलाई घरभित्र पस्न दिन मिल्छ, अब खानापिनाको कुरो तयारी गर। आमा खुसी भइन्, होइन। छोरो आयो, यहाँ यसरी पटाङ्गिनीमा बसेका थिए, अनि ड्याङ ऱ्याङ बस। यस्ता हाम्रो जीवनमा पनि घटेका घटना यी नै हुन्। 20 वर्ष सत्यको खोजीमा हिँडियो, 20औं गुरुसित भेटघाट गरियो, काम बनेन, कहीँ एक भेटघाट भयो, यस्तो झुक्यो, बन गई बात, बात बन्यो। त्यो एक थाहा भयो, जसलाई थाहा पाउनाले स्वयंलाई र सबैलाई थाहा पाइन्छ।
पहिले त्यसरी ढोक्छ, पछि त्यसरी ढोक्छ, त्यहीँनिर थाहा हुन्छ। अब पनि उद्दालकको आँखामा आँसु छ। श्वेतकेतु त साइकोलोजिस्ट हो, त्यत्रो साइकोलोजी पनि पढेर आएको छ। अब अनुभव गर्छ, पिताजी धन्य भएँ म। तब बाउ छोरा आमा सब बसेर खान्छन् पिउँछन्, रमाइलो गर्छन्। कुरो बुझ्यो बुझेन?